यस्तो छ यहाँबाट चाहिँ भ्यू पनि हुन्छ मजाको हो। मेरो रुम चाहिँ कहाँ हो भन्दा यो हो। यो चाहिँ मलाई दिन्छ। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइहरू, आज दिन फेरि पनि स्वागत छ। आज चाहिँ के गर्नु आँटेको छु भन्दा पहिला चाहिँ म के गर्छु भन्दा खाना खान्छु। हिजोको मासु बिहानसम्म पुग्छ भनेको थिएँ मैले साथीभाइ हो। र भात पनि चट्टै छ। खाना खाएर चाहिँ टक्कै नै आइडिया पल्ट यो कहाँ जाने हो, सिलगढी, दार्जिलिङ, कालिम्पोङ भनेर निक्लिन्छु कि त्यो नेपाली ब्रेकफास्ट पनि रेडी। यो ब्रेकफास्ट लगाएर चाहिँ फेरि लागिन्छ आजको दिन सुरु गर्नु है। ल साथी हो, खानापिना पनि भयो हो, मुखसुख पनि पुछेँ। अब चाहिँ बाहिरको संसार हेर्नुपर्छ साथी हो। अब चाहिँ निक्लिन्छ म। एल्बर्ट उता रहेछ, मेरो लुगा सुकाइरहेको छु। दिन चाहिँ दामी भएछ। त्यो गाडीमा पनि पसेँ, एल्बर्टमा पनि है। आजको दिन सुरु गरौँ है, राम्रो बितोस् तपाईँहरूको पनि मेरो पनि है। साथी हो, आज चाहिँ एल्बर्टमा एकछिन बसेको, एल्बर्ट चाहिँ हल्का पार्किङ गरेर आज फेरि मेरो दाजुलाई भेटेँ, Nitesh from Ranipul. Happy new year.
Same to you भाइ।
सनग्लास मात्रै हेर्नुहोस् उहाँको हो, बोइजको छ है, बोइज हो। अन्त मलाई दिइरहेको छ, प्रिस्टको केही छैन, उसको ठुलो मेरो सानो। र योपालि एउटा कुरा याद गर्नुभयो तपाईँले, जाडो भएको जस्तो फिल हुँदैछ?
गरम भएर।
है, योपालिको जाडो महिना चाहिँ गाइस एक खेप पानी नपरिकन जानु आँट्यो। अब फेब्रुअरी मार्चतिर त यत्रो यत्रो गोला झर्छ होला है माथिबाट, ग्रेनेडहरू जस्तो। साथीभाइ आज चाहिँ कहाँ, अब अहिले चाहिँ कहाँ गएको भन्दाखेरि मलाई आज एल्बर्ट चलाउन अलिक त्यस्तो जोस चलेन कि, नितेश दाको यतातिर घर, अस्ति माथि नान्डोकमा उसको घर बनाउँदैछ, यसो घर पनि हेर्नु। अब इन फ्युचर म भयो भने त्यहीँ बस्नु वाला पनि छु होइन। एउटा रुम त दिने होइन त मलाई?
एकदम।
त्यहाँ किनभने चाहिँ मलाई त्यस्तो जग्गा बस्ती, गाउँ बस्ती जग्गाहरू चाहिँ मलाई मनपर्छ क्या साथीभाइ, बस्नु एकदम पिस होइन। बेलुका आफ्नै काम गऱ्यो, गयो, बस्यो, पकायो, खायो होइन, साफ सुग्घर गऱ्यो, त्यही त हो। ल साथी, यहाँ मेरो चाहिँ यहाँ किन आएको भन्दा मेरो नयाँ रुम हेर्नु आएको साथीभाइ हो। म चाहिँ यो अब म यहाँ सर्नु आँटेको छु, नयाँ रुम हो यो मेरो। टुर पनि गराइदिन्छु मेरो नयाँ रुमको। अहिले चाहिँ बनिँदैछ हो, मेरो चाहिँ तल छ रुम, यहाँ चाहिँ दामी बनिँदैछ अहिले हो। अहिले म तपाईँलाई मेरो रुम पनि देखाइदिन्छु ल तल गएर। यस्तो छ यहाँबाट चाहिँ भ्यू पनि हुन्छ मजाको हो। मेरो रुम चाहिँ कहाँ हो भन्दा यो हो, यो चाहिँ हो मेरो रुम। साथी यहाँ एउटा रुम छ हो, टोइलेट बाथरुम भित्रै हो। यस दुईवटा रुम छ, किचन, टोइलेट बाथरुम। कस्तो छ साथीभाइ हो? अब यहीँ सर्ने म चाहिँ, अब यो 2 महिनाहरूमा कम्प्लिट हुन्छ। दाजु अघि आएको दाजुको घर हो कि, अन्त मलाई यहाँ बस्नु भनेको छ र म चाहिँ यहाँ बस्ने। यहाँबाट भ्यू पनि दामी हुन्छ, मजा मजाको भ्लग हुन्छ साथीभाइ। अन्त तपाईँहरूलाई अस्तिदेखि देखाइदिउँ देखाइदिउँ भनेको थिएँ, नयाँ सालमा नयाँ सरप्राइज चाहिँ साथीभाइ। तलैपट्टिको मन परेको नि रुम चाहिँ, यो चाहिँ भन्दा पनि यतापट्टिको मन परेको, किन यताउता छ नि त हो जग्गा। यहाँ चाहिँ ओमहरू आउँदा लुगाहरू सुकाउनु पनि प्रब्लम हुँदैन। हेर्नुहोस् मजाको भ्यू पनि देख्छ यहाँबाट चाहिँ होइन। ठुलो घर भयो भने मान्छे पो हराउँदैछ, उता कहाँ गयो गयो, म खोजेको खोजेको छु। यहाँ माथि त इँटा जोड्दै रहेछ। यहाँबाट हेर्नु भ्यू पनि। भोलिपर्सि यहाँ चट्टै बाटो लगाउँछ, गाडी यहाँ राख्दा पनि भयो। यहाँ माथि पनि छ गाडीको पार्किङ गर्ने जग्गा। यहाँ चाहिँ एउटा भन्दा पनि बेस्ट चाहिँ पार्किङको सुविस्ता नि। यहाँ त अलमोस्ट कम्प्लिटै हुँदैछ साथीभाइ, टाइल्सहरू पनि लगाउँदैछ, प्राइमरहरू पनि लगाएको छ। मुनि ग्राउन्ड फ्लोरमा चाहिँ नबस्नु नि त। यो भ्यू पनि यताबाट दामी देख्छ नि, नामनाङ स्याहारीहरू डल्लै देख्छ नि त यसो। त्यो रुम सुम जग्गा सग्गा नितेश दाको घर पनि हेरेर आयो, टाइल्स साइल्स पनि लाउनु सुरु भइसकेको छ। अब रानीपुल, दाजु उता सिङताम, म उता उकालो। त्यो फेरि आज यस रानीपुल आइपुगेँ। नितेश दाजु गयो बिचरा, उसले मलाई त्यहाँनिर रुम दिन्छु भन्दै थियो कि, बुढी मान्छेहरू रहेछ। अन्त चाहिँ मैले रुम पनि हेर्नु आएको नि त। अब टाइल्सहरू लाउनु थालेछ, लगाएपछि म जान्छु त्यहाँबाट, सर्छु यहाँ। आज यहाँ हाट रहेछ, खतरा भिड रहेछ हेर्नु न। रानीपुलमा चाहिँ भिडभाड हेर्नु न। आज चाहिँ यो रानीपुलको ब्रिज पनि चढिदिनु पऱ्यो साथीहरू। सधैँ गाडीमा मात्रै हिँडाइ हुन्छ यहाँनिर हो। आज चाहिँ रानीपुलको ब्रिज अब यस्तो देख्दो रहेछ। यो टाटाको साउन्ड हेर, यो पिपलको रुखहरू काटेछ कि अहिले चिन्डै भएछ। अब यहाँबाट ट्याक्सीमा जानुपर्छ म माथि मेरो एल्बर्ट भएकोमा। रानीपुलको सब्जी बजार रहेछ यहाँनिर। अब स्ट्यान्ड जाउँ कि कहाँ जाउँ भइरहेछ। आज चाहिँ मलाई त्यस्तो गाडी खेप्नु मन परेको थिएन साथीभाइ। अस्ति कन्टिन्यू 6-7 दिन गएको गएको गरेको गरेको गरेर होला कि शरीरले कस्तो भइरहेछ, अलिक रेस्ट गर्नु मन परिरहेको छ। अब यहाँबाट फेरि गाडी पाउनु साह्रै हुन्छ माथिसम्म। यहाँ हो। आजदेखि त अफिसहरू पनि लाग्यो नि त डल्लै हो। अब अलिक भिडभाड हुन्छ गान्तोकमा। हिजो टुरिस्टको भिड थियो, अब लोकलको भिड हुन्छ। यो बसमा चढ्नु मन परिरहेको थियो कि, चढिन्छु आज यो बसमा। 6 माइल हुँदैन रहेछ, मैले माथि रनिङ गाडी पर्खिनु पऱ्यो। त्यो बसमा चढ्नु मन पऱ्यो थियो मलाई। ओ साथी, गाडीमा आएको कि खतरा गरम भयो। अब चाहिँ म के गर्ने भन्दैछ, यो ड्यासबोर्ड पलिस छ कि, हल्का ड्यासबोर्डलाई पलिस गरिदिनु पऱ्यो साथीभाइ। ल साथीभाइ, गियर पनि यसो टिलिक टिलिक टल्किने बनाइदिएछ यहाँ त ड्यासबोर्ड पलिस गरेर। अब चाहिँ स्ट्यान्डतिर जानुपर्छ कि एक राउन्ड लाउनु है। ओ साथी हो, घाम चाहिँ खतरा छ है, खतरा। अब चाहिँ निक्लेको एल्बर्ट लगेर। आज कुदाउनु त त्यस्तो मन परेको छैन कि, माथि जान्छु हो, एकछिन हेर्छु है, यताउता विचार गर्छु, मान्छेहरू पायो भने ठिकै छ, पाइनँ भने चाहिँ एल्बर्टलाई राख्छु म। एल्बर्ट चाहिँ निकालेको बित्तिकै यसलाई बुस्टर चाहिँ हालिदिइहाल्नुपर्छ, 550को हालिदिइहालेको। आज पनि सिलगढी जाने मान्छेहरू मात्रै रहेछ, कम्ती छ यहाँ छैन त। ल साथी हो, एक लोकल पनि भयो, बोनी भयो 300को। साथी हो, अब चाहिँ गाडीमा नेसेसरी लेख्नुपर्छ अरे, बी काइन्ड टु एनिमल। राम्रो पनि हो होइन, यो एउटा ट्राफिक पुलिसको एउटा राम्रो इनिसिएटिभ हो। र अब आज त भएन, भोलि गएर लेख्नु। मजाले देखिरहेको छु साथीभाइ, घमाइलो। आज सिलगढी जाने मान्छे चाहिँ कम्ती छैन रहेछ। आमामामा, म चाहिँ फेरि सिलगढी जानु चाहिँ मन पर्दैन साथीभाइ, त्यो मलाई आइडिया छैन कि। ओ साथी हो, आज चाहिँ अचानक खतरा जाडो भयो। यहाँ चानबारी आएको थियो कि एक लोकल, झन्डै मऱ्यो नि जाडोले म त। ल साथी हो, मैले जाडो जाडो छैन, जाडो छैन भन्दै थिएँ, आज त्यो सुन्नेछ। खतरा जाडो भयो है। यो त मजाको देख्दैछ पिङ्क कलरले, हेर्नु न। अहिले एकछिनबाट लाइट बाल्छ नि, झलल देख्छ। जाडोले त कस्तो बनाएको साथी हो, बुढी रौँटै खडा गर्दैन जाडोले त, खतरा चिसो भयो। वाइटलमा पनि हेर्नु मान्छे एउटा पनि छैन है लोकल मान्छे, जाडोले हेर्नु है खतरा चिसो छ बुढी। बाटो पनि डेन्जर छ साथी हो, हेर्नु न कत्रो ठुलो टर्निङ छ हेर्नुहोस्। आम्मामा, तलबाट दुईपट्टिबाट गाडी आयो भने त यो टर्निङमा भेट भयो भने त रड्डी हुन्छ नि। यस्तो ओह्रालो छ हेर्नु यहाँ हो। आजको दिन पनि गयो साथी हो अलमोस्ट। साथी हो, अहिले फेरि मेफेयर आइपुग्यो, अस्ति हामीले सुटिङ गरेको याद आयो। अब फेरि स्ट्यान्ड जानु पऱ्यो। ओह्रालो फर्किँदै थियो कि भाइहरू रहेछ, सानो सानो भाइहरू पसिना खेल्ने एउटा आयो हो। अन्त मेरो पाला चाहिँ यहाँ ल्याएर छोडिदियो। अन्त बेसी चाहिँ नखेल्नु, 4-5 हजार खेल्नु भनेर विचार। ऊ पर जानुहोस् त तिनजना। साथी हो, मेफेयरबाट पनि फर्केको हो। फेरि माथि नजाउँ भनेको, यहीँ बसौँ भनेको कि। फेरि यहाँ मेरो रुममा अहिले गएर पनि के गर्नु, रुममा यति छिटो गएर हो। यहाँ हेर्नुहोस् न, अब त म रुम आइपुगेको नि यहाँ त। हेर्नु हाम्रो घर चाहिँ मिररमा पनि हेरेको थिएन कि योपालि आएछ जुरे फेरि हेर्नुहोस्। पासाङ पासाङ भन्दै बोलाउँछु म यहाँबाट। ल साथी हो, अब यहाँबाट लाग्नुपर्छ होला। आज रातिको 12 बजी फेरि मेरो जन्मदिन हो, जन्मदिन, जन्म जन्म जुम्लासँगै। हेर्दैछ गाइस, मलाई भिडियो बनाएको मान्छेहरू फर्की फर्की हेर्दैछ, बाउलेकै हो भाइ त भन्दैछ। ल साथी हो, अब चाहिँ गाडी थन्काइदिएको, अब म लागेको साथीभाइ हो। बेसी गर्नु पनि हुँदैन, आज 600 रुपियाँ हाजिरा राखेको छु है। तेल अझै छ गाडीमा हो, रहेछ तेल। अब लाग्नुपर्छ साथीभाइ यहाँबाट। साथी हो, आज चाहिँ फेरि ट्याक्सीमा आइपुगेको। किन ट्याक्सीमा आएको भन्दा प्रशान्त दा भेटेर। प्रशान्त दा, ह्याप्पी न्यु इयर त।
Thank you, same to you.
आज दा भेट्यो, अन्त दा पनि ओह्रालै गएको थियो अरे। आज यसो ट्याक्सी माथि, गाडी चाहिँ माथि थन्काइदिएको नि त। यहाँ मणिपालको त्यहाँ रोकेर चाहिँ यसो खुट्टालाई एक्सर्साइज गरौँ है आज। र वाक हिँड्दा हिँड्दा नसहरू पनि खुम्चेको जस्तो भयो कि मलाई। त्यो ओह्रालोहरू पनि हिँड्नुपर्छ नि कोही कोही बेला त, मजा आउँछ गाडीमा हिँडेर हिँडेर। साथीभाइ, म त त्यो हिँड्नै बिर्सिसकेको छु, त्यो नतङ्ग्रेको बाछा जस्तो हुन्छ नि कोही बेला। ए साथी हो, फेरि यहाँ आयो कि अब फेरि प्रशान्त दाइसँग उकालो जाला जस्तो भयो। किन भन्नु त, एउटा चिज के बिर्स्यो भन्नु त गाडीमा, चार्जर। के भनेको त तपाईँको, के भनेर बिर्सेको अरे?
त्यो चाहिँ मेरो साथी, म एक्लै हुन्छ भनेर।
गड प्लान है।
God's plan.
ल साथीभाइ, अब फेरि जानु पऱ्यो उकालै। यो साथी हो, फेरि ब्याक टु गाडी भएकोमा आउनु पऱ्यो, किनभने चाहिँ चार्जर बिर्सेँ नि त हौ, फोनको चार्जर। अल्बर्ट पनि अब आयो, किन आएको यो कुकुर भन्छ होला नि मलाई पनि। ऊ पर बसिरहेको छ एल्बर्ट बिचरा। यो साथी हो, चार्जर हेर्नु नि, बिर्स्यो। अब चाहिँ केही बिर्सिनँ, सोचेर जानुपर्छ। ल साथी हो, अब चाहिँ फाइनली 6 माइल आइपुगेँ म। ल त साथी हो, अब चाहिँ I'm reach room. रुममा आएर पानी आएको छ भने यसो पानीको कार्यक्रम गरौँ भनेको र पानी छैन रहेछ साथीभाइ, पानी आएको छैन रहेछ।
अब चाहिँ पहिले चाहिँ म गएर लुगा उठाउँछु। साथीहरू, लुगा पनि सुकेछ। र फेरि आज पानी आयो भने चाहिँ फेरि मैले एक दुई बाल्टी रेडी बनाएको छु लुगा। पानी पनि तात यहाँ दुई बाल्टी एकदम रेडी छ टनाटन। यो प्यान्टहरू चाहिँ सुकेन पनि हो, सुक्नु त सुकेन, के गर्नु तर यो धुनु पाएको भए त दामी हुन्थ्यो है। साथीहरू, रुम आएको बित्तिकै पानीको म्यानेजमेन्ट, वाटर म्यानेजमेन्टलाई पानी चाहिँ यहाँ राख्नुपर्छ। यहाँ चाहिँ खाने पानी, मुखसुख धुने पानी, ब्रस सस गर्ने पानी त चाहियो नि त। के कसो साथीभाइ हो है। ल साथीभाइ हो है, आजको दिन पनि सुरु सक्यो दुःख सुख है। र गाइस, अब भोलि त मेरो ह्याप्पी बर्थडे हो। आमो, फेरि पानी त यहाँ पो आउला जस्तो गर्दैछ त। ओहो, पानी आएपछि त राम्रो हुन्छ नि। लुगा धुनु थियो। ओहो, आयो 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 आयो। ल साथीभाइ, त्यही हो, राम्रोसँगले दुःख सुख भयो है। आजको भाडा साडा पनि पैसा कलेक्सन जारी छ। र साथीभाइ, त्यति भनेर है, अन्त भोलि मेरो बर्थडे हो साथीभाइ हो, मेरो बर्थडे हो। Today is my birthday, tomorrow is my birthday. र साथीभाइ, त्यति भनेर आजको भ्लग चाहिँ यहाँ अन्त गर्छु है। तपाईँले यसो मेरो बर्थडेमा केही नदिए मलाई प्रेयर गरिदिनुहोस् है, राम्रो होस् भनेर। हल्लागाडीको दिन र हरियागाडीको अब आउने दिनहरू राम्रो होस् भनेर तपाईँले प्रेयर गर्नुहोस्। मेरो ठुला ठुला दिदीबहिनीहरूले, आन्टी अङ्कलहरूले, स्पेसल सोल्टिनीहरूले गर्दा पनि हुन्छ है। र त्यति भनेर आजको भ्लगलाई यहीँ बिदा माग्नेछु साथीभाइ हो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। केही गल्ती भयो भने मलाई माफ गर्नुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.